निर्णय मैले त्यसैलाई लक्ष्य गरेको। अब अप्ठ्यारो पार्ने हाम्रो कुरा होइन, तपाईँलाई अनुकूल लाग्दैन नभन्नुहोस्, केही छैन।
त्यसो भए मलाई अप्ठ्यारो पार्ने काम नगर्नुहोस्। त्यसो हुनाले अब महन्तजीको, हाम्रो मिननजीको दया कृपा रहेसम्म यो पार्टीको सरकार रहिरहन्छ।
उहाँहरूलाई पनि यो प्रश्न छ, उहाँहरू पनि प्रश्नको घेरामा हुनुहुन्छ।
अब त्यसो भएको हुनाले के मलाई बिदा गर्नुहुन्छ? हस्, यहाँहरूसँग म माफी माग्न चाहन्छु। मेरो बैठक चलिरहेको छ, बैठकमा मैले पुग्नुपर्ने भएको हुनाले म यहाँहरूसँग बिचैमा बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद माधव नेपालज्यू। मलाई लाग्छ उहाँ गए पनि यो गएको 2-3 वर्षको यात्रामा यो दङ्गल फसलमा सँगै लाग्नुभएका अर्का नेता हामीसँग हुनुहुन्छ, पुष्पकमल दाहाल प्रचण्ड। बाँकी कुरा उहाँबाट पनि आउँछ होला। फेरि अब म तपाईँसँग नै आउँदैछु केही प्रश्न लिएर। खै यो योजना दुई किन बनेन? माधवजीले त्यसको प्रश्न उत्तर दिनु भएन कि सोचे नै भएको थिएन संसद पुनर्स्थापना हुन्छ भनेर। एउटा यो। दोस्रो, यो कोठाभित्रको कोष्ठभित्रको नेकपा त सिद्धियो, तपाईँहरूले चाहेर पनि अब त्यो छैन। अनि किन यो समर्थन जारी छ? अनि हामी सुन्दछौँ, यसलाई मैले अलिकति व्याख्या गर्नु जरुरी छ। हामी सुन्दछौँ तपाईँहरूलाई पनि एउटा डर छ रे, समर्थन फिर्ता लिन तपाईँहरूलाई अप्ठ्यारो छ, लिनुहुन्छ, त्यो हामीले बुझेका छौँ। तर ओलीजीको पार्टी नेकपा एमाले ठुलो दलका हिसाबले प्रधानमन्त्री कायम रहन्छन्, विघटन गरेर फेरि जान्छन्। सर्वोच्च अदालतको फैसलाको 15 पृष्ठ नपरे पनि त्यसका महत्त्वपूर्ण 2-4 पृष्ठ त पक्कै पढ्नुभएको होला। त्यो फैसलाले एकैपटक जम्प गरेर 76-7 जाने बाटो दिएको छैन। विकल्पहरू सबै प्रयोग गरिसकेपछि अन्तिम विकल्प, चौथो विकल्पको प्रयोगपछि मात्रै विघटन भनेर प्रश्न लेखेको छ। मलाई लाग्दछ तपाईँहरूले फिर्ता उनी बहु ठुलो दलका हिसाबले अल्पमतमा पुग्ने बित्तिकै विघटनमा जान सक्दैनन्। यो भ्रम, यो डर हामीले पाल्नुपर्ने जरुरी छैन। अर्को कुरा हामीले नबुझेको, तपाईँले समर्थन फिर्ता लिने बित्तिकै त्यो बल रोल हुन्छ। अनि महन्तजीहरूको अगाडि पनि प्रश्न आइपुग्दछ, मेननजीहरूको अगाडि पनि प्रश्न आइपुग्छ, माधवजीहरूको अगाडि पनि प्रश्न आउँछ, त्यो बललाई अगाडि बढाउने कि नबढाउने भनेर, सुसाइड गोल गर्ने हो कि साँच्चै गोल गर्ने हो भन्ने कुरा माधवजीहरूसँग पनि पर्दछ। त्यतिखेर मैले फ्लोट क्रस त्यस अर्थमा सोधेको थिएँ, तर उहाँ गइसक्नुभयो। तर मलाई लाग्दछ यो कुरा कतिपय उहाँका मित्रहरू यहाँ पनि हुनुहुन्छ होला, पछि पनि संवाद होला। एउटा यो ढिला हुँदाखेरि प्रधानमन्त्री ओलीलाई अरू थप षड्यन्त्र गर्ने बाटो मिलेको छ। तपाईँहरूको आफ्नो हिसाबबाट हेर्दाखेरि ठिक होला, सबै तयारी गरेपछि झट्टै एकैपल्ट हान्छौँ भनेर चकमा तपाईँहरूले होइन उनीहरूले दिँदैछन् है। त्यसैले हाम्रो सोचाइमा चाहिँ हामी नागरिकहरूलाई के लागेको छ भनेदेखि समर्थन फिर्ता हुने बित्तिकै यो हलो अड्किँदैन थियो, हलो अगाडि बढ्थ्यो कि जस्तो लाग्दछ। प्रचण्डजी।
धन्यवाद। सबभन्दा पहिला त म पनि नागरिक आन्दोलनका सबै अभियन्ता र यसलाई समर्थन गर्ने सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईहरूले इतिहासको खास खास कालखण्डमा गतिरोधमा फस्न खोजेको राजनीतिलाई गति दिने काममा महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। मैले प्राध्यापक कृष्ण खनाललाई 65-63 को आन्दोलनको तयारीका सन्दर्भमा भेटेर विस्तारपूर्वक कुरा गरेको थिएँ। मैले आज बिहान मात्रै पनि उहाँसँग ती दिनका स्मरण पनि गरेँ र अहिले यहाँसम्म आइपुग्दा जे घटनाक्रम भएको छ त्यसको बारेमा हाम्रा आफ्नै समीक्षा होलान्। तपाईँले प्रश्नलाई जहाँ सोझ्याउनु भएको छ म सिधै त्यसैमा जान चाहन्छु, धेरै घुमाउनु भन्दा पनि। हामीले 12 बुँदे समझदारी हुँदै, शान्ति सम्झौता हुँदै, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै देशमा राजनीतिक स्थायित्व र विकास समृद्धिको अभियानतिर जाने भन्ने जे सङ्कल्प गरेका थियौँ त्यो अहिले ठुलो दुर्घटनाको खतराबाट अगाडि बढेको छ। त्यो अहिले नराम्रोसँग एम्बुसमा पर्न खोजेको महसुस मलाई हुन्छ। संसद विघटन त्यही समग्र पोलिटिकल कोर्स जे शान्ति सम्झौता पछि अगाडि बढ्यो, त्यसलाई बदल्ने एउटा नियोजित किसिमले आएको परिघटना हो र यो परिवर्तनका पक्षधर गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिकताका पक्षधरहरूको निम्ति जीवन मरणको प्रश्न हो भनेर तपाईहरू पनि र हामी राजनीतिक दलहरू पनि आन्दोलनमा, जनपरिचालनमा, विरोध सभामा होमियौँ। त्यति बेला एउटा शब्द निकै पपुलर भएको थियो, सेटिङ। सेटिङ छ, सेटिङ। सेटिङ भएको हुनाले जति आन्दोलन गरे नि केही हुँदैन भन्ने एउटा प्रचार व्यापक रूपमा गरिएको थियो प्रधानमन्त्री र उनी निकटका मानिसहरूबाट। मैले पटक पटक जनताको अगाडि सार्वजनिक रूपले भनेको थिएँ, त्यस्ता सेटिङहरू जनताले अगाडि बढेपछि सबै भत्किन्छ र जनताले मात्रै प्रतिक्रियावादीहरूका सेटिङ भत्काउने तागत राख्छ, अरू कोही पनि छैन। नेपालका सबै बेस्ट ब्रेनहरू संविधानका विरुद्ध, लोकतन्त्रका विरुद्ध, गणतन्त्रका विरुद्ध भइरहेको षड्यन्त्रमा एक भएर हामी अगाडि बढ्यौँ र त्यो सेटिङ साँच्चै नै भत्कियो, संसद पुनर्स्थापना भयो। हामी सबैले एउटा ब्याटल जितेको अनुभूति गर्यौँ। सायद कृष्णजीले पटक पटक अहिले भन्नुभएको छ दोस्रो योजना खोइ, हामीले सोच्यौँ संसद पुनर्स्थापना भएपछि प्रधानमन्त्रीले स्वतः नै राजीनामा दिनुपर्ने परिस्थिति बन्छ र राजनीति सहज ढङ्गले अगाडि बढ्छ र सायद हामीले संसद पुनर्स्थापना भइसकेपछि थोरै रिल्याक्स गऱ्यौँ राजनीतिक नेतृत्वले। ठुलो लडाइँ त जिति नै हाल्यो, अब त त्यस्तो धेरै के बाँकी छ र सजिलै पार होला भनेर हामी थोरै त्यसलाई के भन्ने अब चाहिँ रिल्याक्सै भनौँ, मैले रिल्याक्सै भनेको छु, गऱ्यौँ र दोस्रो योजनामा गम्भीर नभएकै हो। म तपाईँको प्रश्नलाई कुनै किसिमले कूटनैतिक जवाब दिन चाहन्न। त्यहाँ हामीले रिल्याक्स गऱ्यौँ, गल्ती भयो। तुरुन्तै यो डिजाइनमा छ, यो लोकतन्त्रका विरुद्ध, यो सम्पूर्ण परिवर्तनका विरुद्ध एउटा डिजाइनमा छ भनेर एकपछि अर्को तयारी जुन तदारुकताका साथ गर्नु पर्थ्यो त्यहाँ थोरै हामी चुकेकै हो। यो पहिलो कुरा म प्रष्टै भन्न चाहन्छु। दोस्रो कुरा, तर हामीले जे सोचेका थियौँ त्यस्तो त भएन, डिजाइन त अर्को गयो। अहिले माधवजीले भनि नै हाल्नुभयो, त्यही सर्वोच्च अदालतको संवैधानिक इजलासले यो सरकारलाई 76 धारा 76 को 1 को सरकार भनेर परिभाषित गरेको छ र त्यसैको दुईजना न्यायाधीशको चाहिँ निर्णयले यसलाई 76(2) को सरकार भनेर गर्यो। एउटा ठुलो विरोधाभास पनि देखियो र एउटा निकै अप्राकृतिक अस्वाभाविक खालको निर्णय हामी सबैले देख्नु पर्यो, बिहोर्नु पर्यो। एकजना साथीले भन्नुहुन्थ्यो फेरि पनि सर्वोच्च इज सर्वोच्च भनेको त मान्नै पर्ने यो सिस्टममा हामीले मानेका छौँ, तर असहमतिका साथ हामी पुनरावलोकनमा जाँदैछौँ। यो निर्णय सही छैन। यसले प्राकृतिक उसलाई पनि, न्यायालयको स्वतन्त्रतालाई पनि, इजलासका बीचको अन्तर्विरोधलाई पनि उजागर गरेको छ। यसलाई करेक्सन गरिनुपर्दछ भनेर तपाईँले मलाई सुरुदेखि पनि इङ्गित गर्न खोज्नुभयो सरकारको समर्थन फिर्ताको सम्बन्धमा। एउटा भनाइ के हुँदो रहेछ भने विरोधीले जे कुरालाई राम्रो भन्छ हामीले त्यसलाई राम्रो ठान्न हुँदैन रे, विरोधीले जेलाई नराम्रो भन्छ त्यसलाई हामीले सकारात्मक ढङ्गले हेर्नुपर्ने हुन्छ। म यसलाई दुई भागमा बाँडेर हेर्ने गरेको छु। अहिले भर्खरै माधवजीले पनि सङ्केत गर्नुभयो, सम्भवतः मिनेन्द्रजीले पनि सङ्केत गर्न सक्नुहुन्छ। हामीलाई एउटा हिजो असंवैधानिक र अलोकतान्त्रिक कदम भनेर सडकमा भएका साथीहरूले मलाई हत्तरपत्त समर्थन फिर्ता नलिई है भनेर चाहिँ जबरजस्त दबाब छ म माथि, जबरजस्तै छ। यो मैले नाम चाहिँ भन्दिनँ कसैको, हत्तरपत्त समर्थन फिर्ता लिइस् भन्दा झन् उल्टो पर्छ है भन्ने छ। र मैले भनिराखेको छु नैतिक र राजनीतिक ढङ्गले म अब धेरै दिन पर्खिन सक्दिनँ। मैले जुन सरकारलाई प्रतिगामी भनेको छु त्यसलाई मैले समर्थन गर्न सक्दिनँ, चाहे राजनीति जतासुकै जाओस्। मैले मेरो राजनीति र मेरो नैतिकतालाई मैले बचाउनु पर्दछ। म केही दिनभित्र नै त्यो प्रक्रिया अगाडि बढाउँछु। तर मेरो कोसिस के हो त भने कमसेकम यो परिवर्तित परिस्थितिमा प्रमुख राजनीतिक दलहरू जसले प्रधानमन्त्रीको कदमलाई असंवैधानिक र अलोकतान्त्रिक भनेर सडकमा गयौँ, ती राजनीतिक दलहरूको बीचमा अबको निकासबारे एउटा न्यूनतम सहमति र समझदारी होस्, अविश्वासको प्रस्ताव दर्ता गर्ने र समर्थन फिर्ता सँगसँगै होस् भन्नको निम्ति मात्रै मैले दारा किटेर समर्थनलाई एक दुई दिन रोकेको मात्रै हो, योभन्दा बढी केही पनि होइन। मेरो सिधा भाषा यही हो। धन्यवाद।
धन्यवाद, खुसी लाग्यो तपाईँले प्रश्न भन्नुभयो। अब यो समर्थन धेरै दिन टिक्दैन, यो त भोलि नै हटे फिर्ता गरे पनि हुन्छ जस्तो लाग्छ हामीलाई। म राजनीति शास्त्रको विद्यार्थी, तपाईँहरू राजनीति गरिरहनुभएका मान्छे। हामीले बाहिरबाट हेर्दाखेरि के देख्छौँ, तपाईँले फिर्ता लिने बित्तिकै जसपा कर्नरमा पर्छ, नेपाली काङ्ग्रेस कर्नरमा पर्छ, त्यो ओली विश्वासको मत लिन बाध्य हुन्छ, कुनै आफू खुसी विश्वास मत लिन जाँदैन। अविश्वासको प्रस्ताव लैजान सक्ने अहिले मैले वातावरण देखिरहेको छैन। पछि भन्नुहोला मेनन दिदीले, नेपाली काङ्ग्रेसका केन्द्रीय समितिले नै होइन, तपाईँ अगाडि बढ्नुहोस् भनेर भावी प्रधानमन्त्रीका रूपमा आफ्नो सभापतिलाई तयारीको लागि साथ दिएको। उहाँले भनिदिनु भयो काङ्ग्रेसले अविश्वासको प्रस्ताव पनि लैजाँदैन, सरकारमा पनि जाँदैन, विपक्षमा पनि। ठिक छ, त्यो काङ्ग्रेसको कुरा हो, तर विश्वासको मतमा मतदान गर्ने बेलामा त काङ्ग्रेसले पक्कै गर्न सक्दैन होला नि भन्दा, जसपाले गर्न सक्दैन होला। अहिले बाहिर चर्चा छ, हामी मिडियामा पढ्छौँ, सुन्छौँ बेला बेलामा कि जसपाको खास गरी अझ आदरणीय महन्त ठाकुरजी के लाई अनुहार अगाडि देखाएर बालुवाटारमा केही बाक्लो छलफल हुन्छ। तपाईँहरूका आफ्ना मागहरू छन्, त्यसमा हाम्रो कुनै विमति छैन, तर के अहिले बालुवाटारबाट त्यो माग पूर्ति होला? 18 महिना 2/3 सरकारको नेतृत्व गरे केपी ओलीले उपेन्द्र यादव उप प्रधानमन्त्री हुँदाखेरि मुद्दा त त्यतिखेरै थियो, त्यसपछि जन्मेका मुद्दा होइन। कहाँ गए ती मुद्दा आज? त्यसैले अहिले हुन्छ भन्दाखेरि कता कता अलिक बेमौसमको यो कुरा आइरहेछ कि भनेर हामीलाई लाग्न थालेको छ। तपाईँहरूको उद्देश्य, तपाईँहरूको आफ्ना मागको प्रतिबद्धतामा हाम्रो प्रश्न होइन, तर व्यवहारका कुराहरू हेर्दाखेरि अलिकति हामी नागरिकहरूले होइन राजनीतिमा जे पनि सम्भव छ भनेर स्कुलमा त पढिन्छ, तपाईँले पनि पढ्नु होला यो बिएमा पढ्दाखेरि राजनीतिमा जे पनि सम्भव छ भन्ने कुरा, त्यो के जे पनि सम्भव छ हुँदाखेरि फेरि भोलि केही चाहिँ नि राज सम्भव छ? अलिकति हामीलाई प्रश्न दिनुहोस्, के गर्छ जसपाले? अब अघि उहाँले भन्नुभयो कि हामी त तयार छौँ, समर्थन अहिले फिर्ता लिन पनि तयार छौँ, तर त्यसपछिको बाटो अलिकति सुनिश्चित भएको देख्न चाहन्छौँ। त्यो सुनिश्चित गर्न त्यतिखेर हुन्छ जब जसपा र नेपाली काङ्ग्रेस पनि यो विषयमा सहमत हुन पुग्दछ। महन्तजी,
परिस्थिति उहाँहरूको आपसी विग्रहको कारणले भएको हो। अब उहाँहरूको आपसी लडाइँमा, पार्टीको भित्रको लडाइँमा हामीले के गर्ने हो? यो मेरो प्रश्न हो। यो अहिलेको परिस्थिति त उहाँहरूको कारण नै उठेको हो, त्यसै कारण सेटल त उहाँहरूले पहिले गर्नुपर्ने हो। र जहाँसम्म हाम्रो मुद्दाको प्रश्न छ, सबै प्रधानमन्त्रीसँग हाम्रो चाहिँ लिखित ओलीजी बाहेक लिखित भएको छ 3 बुँदे, जो आन्दोलनमा परेर आन्दोलनकारी मधेस आन्दोलन, थरवट आन्दोलन, यसमा परेका जेलमा जुन परेका छ तिनीहरूको रिहाई गर्ने, मुद्दा फिर्ता लिने र त्यस बापत उहाँहरूलाई समर्थन गरिदिने सरकार बनाउने बेला।
अनि अँ अँ अँ
अहिले त त्यो पनि छैन। हामीले कुनै उहाँसँग कुनै लिखित सम्झौता पनि गरेको छैन, कुनै वचन पनि दिएको छैन।
अँ के अरे?
हाम्रो मुद्दा छ, उहाँले भन्नुहुन्छ कि प्रधानमन्त्रीले कि म गर्न सक्ने जति गर्छु, गरेर देखाइदिनुहोस्।
अँ
त्यसपछि प्रश्न उठ्छ कता जाने हो, के गर्ने हो।
मलाई कहाँ जानु?
तर अहिले त हामीलाई लाग्छ कि हामी सबै आन्दोलनैबाट आएको हो।
त्यहाँबाट सोध न, म बाहिर छु अहिले।
यहाँ जति नेताहरू हुन्, कोही हथियार उठाएर, कोही शान्तिपूर्ण आन्दोलनबाट, सबैले चाहिँ मुक्ति पाए,
यहाँ टाइम लाग्ला। कति खै थाहै छैन, एक दुई घन्टा लाग्ला।
सबैले गङ्गा नुहाएर पवित्र भएछ। अपवित्रमा त हामी थारू मधेसीहरू परेको छौँ, कुनै सुनवाई छैन, के गर्ने हो?
गएर काटौँ न त। तिमीले काटे काटेन?
परिस्थिति यो छ।
अब टिकटै पाउँदैन अहिले त्यहाँ।
अब उहाँसँग कुरा भयो हाम्रो शेरबहादुरसँग, अहिले सार्वजनिक रूपमा उहाँले पहिले नै भनिसक्नु भएको थियो, हामीले कुरा गर्दाखेरि कि कुनै पनि अविश्वासको प्रस्तावको पक्षमा जाँदैन या समर्थन गर्दैन।
तिम्रो आन्टीलाई भन न, जाने नजाने सोध न, सोध सोध, मलाई खबर न।
तर अहिले दुइटैलाई अस्वीकार गर्नुहुन्छ।
ए ल ल, आएपछि फोन गर न।
तर कहीँ प्रधानमन्त्रीको बन्ने अवसर आयो भने, अफर आयो भने म विचार गर्न सक्छु। तर अहिले दुईटै म सरकार पनि बनाउन, अविश्वासको प्रस्तावको पक्षमा पनि जाँदैन भनिसक्नुभयो। अनि हाम्रो कारणले त कहीँ बनिरहेको छैन, कुनै बिग्रिरहेको पनि छैन। कतै जाँदाखेरि हो डेमोक्रेसीको सङ्घर्षमा हामी साथै साथै थियौँ, एलायन्सको कुरा गर्नुभएको ओके, डेमोक्रेसीको लागि त छ, तर हाम्रो आफ्नो एजेन्डा पनि छ, त्यसमा तपाईँहरूको के छ, के गर्न सक्नुहुन्छ?
यस्तो ढिलो फोन गर्नुभयो? हजुर, हामी छौँ। ए यहाँ डबलमा छौँ, आउनु पर्ने भयो
त्यो अहिले पनि हाम्रो प्रश्न छ। त्यो जबसम्म सम्बोधन हुँदैन, हाम्रा सांसदहरू जेलमा छन्, हाम्रा जो प्रदेशको मन्त्रीहरूमाथि चाहिँ मुद्दा तारिक खेपिरहेछ, अरू नौजवानहरू जेलमा छ, मेयरहरूमाथि मुद्दा छ, अनि भनौँ सबै नेताहरूमाथि मुद्दा छ।
हजुरलाई। हो, भोट गर्नु जानुपर्ने भयो।
यदि आन्दोलनले आह्वान गरेको हो, एउटा बम बाँचेका छौँ, आह्वान त हामीले नै गरेको हो, हामीमाथि पनि मुद्दा चलाए हुन्छ, तर हामीलाई छोडिदिएको छ, हाम्रा साथीहरूलाई राखिदिएको छ। त हामी त न्यायको खोजीमा छौँ, तपाईँहरूसँग पनि उहाँहरूसँग पनि। के गर्नुहुन्छ त्यसपछि नै हाम्रो समर्थन या विरोधको कुरा हुन्छ। अहिले त्यो हाम्रो अगाडि त्यो प्रश्नै छैन।
तपाईँको यो मागसँग, तपाईँको मुद्दासँग हाम्रो विमति होइन। मलाई लाग्दछ नागरिक आन्दोलनले धेरै किसिमबाट तपाईँहरूको आन्दोलनसँग नागरिक आन्दोलन पनि मिसिएको छ, चाहे यो मधेस आन्दोलनको बेला होस् या पछिल्लो संविधान निर्माणकै बेलामा भएका कमी कमजोरी, त्यसलाई एउटा तहमा टुङ्ग्याउँ भन्ने कुरामा मलाई लाग्छ नागरिकको आवाज कमजोर थिएन, त्यो एउटा पक्षमा गइसक्यो।
निस्किने कसरी यहाँबाट हो? हामी निस्किने कसरी यहाँबाट? निस्किने ठाउँ छैन।
तर यतिखेर एउटा कुरा प्रश्न भनिदिनुहोस् महन्तजी, विश्वासको मत लिन पर्ने अवस्थामा प्रधानमन्त्रीलाई धकेलेपछि त्यो विश्वासको मत त तपाईँहरूले दिन सक्नुहुन्न नि।
त्यो आउन दिनुहोस् न, त्यसपछि तपाईँहरूले देखिहाल्नुहुन्छ नि। हामी आफ्नो मुद्दामा अडिग छौँ, त्यसपछि अरू चिज पछि हामी होइन, पछि हामी विचार गर्छौँ।
त्यसमा हामी होइन, गाँठो एउटा तपाईँहरूसँग पनि अड्केको छ, गाँठो
हाम्रो मुद्दाको सोल्युसन अहिले त हामीलाई महसुस त्यही भइरहेको छ कि हामी थारू भएको हुनाले, हामी मधेसी भएको हुनाले त्यो पीडा भोग्नु परिरहेको छ।
हो, ठिक छ, ठिक छ होला।
नागरिक समाजलाई धेरै धेरै धन्यवाद छ, उहाँ कुनै सत्ताको लागि लडाइँ लड्नु भएको छैन, अधिकारको लागि, जनताको अधिकारको लागि, नागरिक अधिकारको लागि, एक्सप्रेसनको लागि जो उहाँ आइरहेको छ। तर हामी राजनीतिक दलमा स्वार्थको लागि हुन्छ। अहिले स्वार्थको लडाइँ भइरहेको छ कम्युनिस्ट पार्टीको भित्र, त्यसमा हामीलाई किन उ गर्ने? तपाईँ अविश्वासको प्रस्ताव त्यहाँ भन्नुहुन्छ, आफैमा आफ्नो पार्टीमा अविश्वास ल्याएर त्यसको सोल्युसन गर्नुहोस् न, त्यो भइरहेको छैन।
तर ठिकै भन्नुभयो। यो कुरा हिजो नेकपा विभाजित नहुँदाखेरि, अदालतको फैसला नआउँदा, विघटन नहुँदाखेरि हामीले धेरै पटक भन्यौँ तपाईँहरू यो विषय किन निर्णायक रूपमा नेकपाको संसदीय दलमा लगेर चुनौती दिन सक्नुभएको छैन केपी ओलीलाई भनेर सोध्थ्यौँ। तर यो अलिकति पुरानो भइसक्यो। खालि अहिले दुईवटा, अब भनौँ तिनवटा पार्टी तपाईँहरू नमिलिकन बहुमत पुग्दैन, जसपा, माओवादी केन्द्र, काङ्ग्रेस। त्यसैले यो हलो चाहिँ तिनवटा मध्ये जसले अड्काए पनि हुन्छ। समस्या चाहिँ हलो अड्किरहेछ, त्यो हलोलाई अगाडि बढ्न दिने, बल जोड गर्ने जिम्मेवारी संसदमा गएको दलको हिसाबबाट हामी जसपाको पनि हो भन्छौँ।
हो, देशमा जब सङ्कट आउँछ, नागरिक समाजमा जब सङ्कट आउँछ, देशमा अहिले सङ्कट छ, अनि त्यसपछि हाम्रो जरुरत पर्छ। अरू बेलामा हाम्रो जरुरत पर्दैन।
कहिलेकाहीँ सङ्कट अझ अझ एउटा ठोस निर्णयमा पुग्न सकिन्छ। अब उहाँहरू त अब यो द्वन्द्वात्मक विकासको उसमा सिद्धान्त मान्नेहरूका छन्। मलाई लाग्दछ प्रचण्डजी एउटा कुरा भन्नु, संसदमा तपाईँहरूले यो द्वन्द्वलाई किन अगाडि बढाउन सक्नुभएको छैन? संसद सम्झनुहोस्, अब तपाईँहरूले त म त संसदीय प्रणालीको विद्यार्थी पनि हुँ। 18औं शताब्दीमा बेलायतमा के भयो? के बेलायतको त्यो चार्ल्स प्रथमले, चार्ल्स द्वितीयले दिएका थिए एजेन्डा संसदलाई? संसद आफैले एजेन्डा बनाएर उनलाई कारवाही गरेको थियो, एक्जिक्युट गरेको थियो। आज संसद हाजिर छ तपाईँहरूको अगाडि, अनि सरकारले बिजनेस दिएन भनेर यो पिलन्धरी आवाज कहाँबाट आइरहेछ?
यसमा है म पुष्कर सरको प्रश्नमा अझ थप्दै भन्छु होइन, म जति तपाईँहरूको यहाँ कुराहरू सुन्छु अथवा इन्टरभ्यूहरू सुन्छु, के लाग्छ भन्दाखेरि तपाईँहरू जुन यो सबै शीर्षस्थ नेताहरू होइन, कुरामा एकदमै एकदमै लाचारी निरीहपन पाइरहेको छौँ कि होइन।
भन्नुहोस्।
यति त हामीले यो गणतन्त्र आन्दोलन पाएको थिएनौँ है। अनि यो हेर्दाखेरि चाहिँ तपाईँहरूलाई साँच्चीकै एउटा यो अस्तित्वको सङ्कटै भएको होइन, यो दलभित्र भुइँचालो नै गएको जस्तो लाग्छ। तपाईँहरू मात्र होइन कि तपाईँहरूको अन्तर्गत अरू युवा नेताहरूको कुरा सुन्दा पनि त्यस्तै हुन्छ, एउटा एकदमै भय र त्रासको एउटा वातावरण छ। यो प्रब्लम यस्तो गाह्रो भइसक्यो तर तपाईँहरूको कुरा चाहिँ खालि एकदमै पीडित मनोवृत्ति होइन, मैले गरेँ होइन, उसले गरेको, मैले भन्न सक्दिनँ, यहाँ भन्न सक्दिनँ, त्यहाँ भन्न सक्दिनँ, मलाई किन सोधेको होइन, एक अर्कालाई औँला उठाउनेमै त्यो सीमित छ। हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि हामीले तपाईँलाई चुनेर हाम्रो प्रतिनिधि पठाएको, तर तपाईँहरू चाहिँ एउटा कालो सिसा भएको घरमा हेर्नुहुन्छ, हामीले तपाईँहरूलाई त तपाईँले हामीलाई देख्नै हुँदैन कि, तपाईँहरूले त एक अर्कालाई देख्नुहुन्छ, आफ्नो कार्यकर्तालाई देख्नुहुन्छ, अरू को कोलाई देख्नुहुन्छ होइन, हामीहरू तपाईँहरूलाई पुरै अदृश्य छौँ। त्यो हिसाबले चाहिँ जुन राजनीतिक नेतृत्वसँग हामीले अभिभावकत्वको एउटा हामीले आशा गरेको छौँ होइन, हामीलाई चाहिँ यो राजनीतिक अनाथ जस्तो।